नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा तपाईहरु सामु वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले विद्यार्थीहरूको लागि चाहिँ विद्युतीय चुलो वितरण गर्ने सम्बन्धी एउटा सूचना प्रकाशन गरेको छ। उक्त सूचना लिएर उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई कुन कुन वर्गका विद्यार्थीहरूले चाहिँ विद्युतीय चुलो पाउनेछ, त्यसको लागि चाहिँ निवेदन बुझाउने अन्तिम मिति कहिलेसम्म रहेको छ, निवेदन दिनको लागि चाहिँ के के डकुमेन्ट्सहरू आवश्यक पर्नेछ, साथै अनलाइन मार्फत चाहिँ फारम भर्नको लागि चाहिँ कुन वेबसाइटमा जानुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरूको चाहिँ म तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियो तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र लोपोन्मुख आदिवासी जनजाति तथा दलित वर्गका विद्यार्थीहरूबाट विद्युतीय चुलोको माग सङ्कलन सम्बन्धी सूचना भनिएको छ। ओके, हेर्नुहोस्, यहाँ विद्यार्थीहरूमध्ये पनि लोपोन्मुख आदिवासी जनजाति तथा दलित वर्गका विद्यार्थीहरूको लागि रहेछ। सूचना प्रकाशन भएको मिति 2079 2 महिना 25 गते रहेको छ। निवेदन बुझाउने अन्तिम मिति 2079 3 महिना 9 गते कार्यालय समयभित्र रहेको छ। अन्तिम मिति, निवेदन दिने अन्तिम मिति चाहिँ काठमाडौँ बाहिरबाट उपत्यका आए घरबाटामा लिई स्नातक र स्नातकोत्तर तह अध्ययन गर्ने लोपोन्मुख आदिवासी जनजाति तथा दलित वर्गमा पर्ने विद्यार्थीहरूलाई एलपी ग्यासको बढ्दो मूल्यको समस्यामा राहतको महसुस गराउन र विद्युतीय चुलोको पनि प्रबन्धन गर्नका लागि यो सूचना प्रकाशन गरिएको छ, जसका लागि अनिवार्य देखाएको लिङ्क मार्फत अनलाइन फारम भरी इमेलमा आएको टोकन नम्बर निवेदनमा समावेश गरी देखाइ बमोजिमको कागजातका साथ केन्द्रमा पेश गर्नुपर्नेछ। अनलाइन फारम मात्र भरेका विद्यार्थीहरू स्वतः खारेज हुनेछन् भनेको छ। ओके, हेर्नुहोस्, यसरी चाहिँ काठमाडौँ बाहिरबाट उपत्यकामा आए घरबाटामा बस्ने विद्यार्थीहरू जसले चाहिँ स्नातक र स्नातकोत्तर तह चाहिँ अध्ययन गरिरहेका छन् भने ती विद्यार्थीहरू कस्तो हुनु पर्यो भन्दा चाहिँ लोपोन्मुख आदिवासी जनजाति तथा दलित वर्गमा पर्ने विद्यार्थीहरू हुनुपर्ने रहेछ र उहाँहरूले चाहिँ यो विद्युतीय चुलो चाहिँ पाउनुहुनेछ। र यसको लागि चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ ओके, यहाँ देखाएको लिङ्क मार्फत चाहिँ अनलाइन फारम भरी भनेको छ। यहाँ एउटा लिङ्क दिएको छ, तपाईँहरूलाई अहिले म देखाउने नै छु। उक्त लिङ्कमा चाहिँ गएर तपाईँहरूले फारम भर्न सक्नुहुनेछ र तपाईँहरूलाई इमेल आइडी पनि आवश्यक पर्ने रहेछ र इमेलमा चाहिँ तपाईँहरूले फारम भरिसकेपछि टोकन नम्बर सेन्ड गर्ने रहेछ र उक्त टोकन नम्बर चाहिँ तपाईँहरूले निवेदनमा समावेश गरेर चाहिँ उक्त निवेदन चाहिँ तपाईँहरूले केन्द्रमा चाहिँ पेश गर्नुपर्नेछ भने चाहिँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रमा चाहिँ तपाईँहरूले उक्त निवेदन पेश गर्नुपर्ने रहेछ। अनलाइन मार्फत मात्रै तपाईँहरूले फारम भर्नुभएको छ भने चाहिँ स्वतः खारेज हुनेछ भनेर यसरी भनिएको छ। ओके, यहाँ हेर्नुहोस्, यहाँ तपसिल भनिएको छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। अब के के कुरा आवश्यक र हुने रहेछ त भन्ने कुरा यहाँ देख्छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि भनेको छ, शिक्षण संस्थाको सिफारिस र विद्यार्थी परिचय पत्र प्रतिलिपि भनेपछि तपाईँ कुन क्याम्पसमा चाहिँ अध्ययनरत हुनुहुन्छ उक्त क्याम्पसको शिक्षण संस्थाको चाहिँ सिफारिस आवश्यक पर्ने रहेछ र विद्यार्थी परिचय पत्रको प्रतिलिपि आवश्यक पर्ने रहेछ। लोपोन्मुख आदिवासी जनजाति तथा दलित वर्ग खुल्ने परिचय पत्र प्रतिलिपि सिफारिस यो पनि आवश्यक हुने रहेछ। ओके, यस लिङ्क मार्फत चाहिँ अनलाइन फारम भर्न सकिनेछ भने चाहिँ यसरी यो लिङ्क दिएको छ। यो लिङ्क चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु, यो भिडियोको तल डिस्क्रिप्सनमा दिनेछु। उक्त डिस्क्रिप्सनमा गएर चाहिँ त्यहाँ टच गर्नुभयो भने यो लिङ्क खुल्नेछ र तपाईँहरूले त्यहाँबाट अनलाइन फारम भर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर यस लिङ्क मार्फत अन्य फारम डाउनलोड गर्न सकिनेछ भनिएको छ। यो पनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरू डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। यहाँ अन्य फारमहरू चाहिँ डाउनलोड गर्न सकिनेछ भनिएको छ, जस्तो कि यहाँ भनेको छ नि शिक्षण संस्थाको सिफारिस भनेको छ। यो शिक्षण संस्थाको सिफारिस चाहिँ तपाईँहरूले यहाँ पाउन सक्नुहुनेछ। ओके, त्यस्तै गरेर पुनश्च भनेको छ मिति 2078 11 महिना 9 गते कान्तिपुर दैनिकमा सूचना प्रकाशन भए बमोजिम माग पेश गरेका विद्यार्थीहरूले पुनः माग गर्न पाइने छैन भनेको छ। भनेपछि अगाडि पनि सूचना प्रकाशन भएको रहेछ। 2078 11 महिना 9 गते पनि कान्तिपुर दैनिकमा चाहिँ सूचना प्रकाशन भएको रहेछ र त्यो बेला चाहिँ तपाईँहरूले माग पेश गर्नुभएको छ भने चाहिँ तपाईँहरूले पुनः माग गर्न चाहिँ पाउने छैन भनेको छ, पाउनुहुन्न रहेछ। थप जानकारीको लागि चाहिँ सम्पर्क ठेगाना वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र, जैविक ऊर्जा शाखा, मध्य बानेश्वर, काठमाडौँ भनेको छ। पोस्ट बक्स नम्बर चाहिँ यति दिएको छ र फोन नम्बर यहाँ यसरी दिएको छ। तपाईँहरूले यो फोन नम्बरमा पनि फोन गरेर चाहिँ सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ र इमेल पनि यसरी दिएको छ। तपाईँहरूलाई यो इमेल एड्रेस अथवा फोन नम्बरमा चाहिँ फोन गरेर तपाईँहरूले अन्य कुराहरूको पनि जानकारी लिन सक्नुहुनेछ। ओके, यसरी नै वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले चाहिँ लोपोन्मुख आदिवासी जनजाति तथा दलित वर्गका विद्यार्थीहरूको लागि चाहिँ विद्युतीय चुलो चाहिँ वितरण गर्ने रहेछ र यो निवेदन दिने अन्तिम मिति चाहिँ 3 महिना 9 गतेसम्म रहेछ। ओके, अन्य सम्पूर्ण कुराहरूको जानकारी चाहिँ तपाईँहरूलाई मैले विस्तृत रूपमा दिइसकेको छु। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.